राष्ट्रपति भवनमा प्रधानमन्त्रीले शपथ लिनुअघि बटुक र बौद्ध भिक्षुको मन्त्र वाचन गरेपछि बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिएका थिए, जुन यसअघि कहिल्यै गर्ने गरिएको थिएन। पुराना राजनीतिक दलका नेताहरू समेत पुगेको शपथ ग्रहणमा बालेन्द्र शाह भने उही पुरानै शैलीको कालो दौरा सुरुवाल र कोट र कालै चस्मा लगाएर गएका थिए। बौद्ध भिक्षु बटुकहरूको वाचन तथा शङ्खनाद सकिँदा 12:34 नभएकाले शपथ केही समय रोकिएको थियो। ठिक 12:34मै उनले राष्ट्रपतिबाट शपथ ग्रहण गरेका हुन्।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
बालेन्द्र शाह प्रधानमन्त्री बन्ने यकिन भए पनि बिहिबार रातिसम्म मन्त्रीहरूको नाम टुङ्गो लागेको थिएन। शुक्रबार एकसाथ 15 जनालाई शपथ गराएर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दै आएको सङ्ख्याको मन्त्री परिषद तयार भएको हो। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर मुलुकको आर्थिक क्षेत्रको जानकारी लिइसकेका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले दोस्रो पटक सांसद हुँदा अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्ने मौका पाउनु भएको छ, जसका अगाडि खाडी मुलुकहरूमा देखिएको सङ्कट, त्यसले आर्थिक क्षेत्रमा पार्ने प्रभाव र अन्य आर्थिक समस्याको समाधान गर्न सक्ने बजेट ल्याउनु पर्ने र आर्थिक सुशासन कायम गराउनु पर्ने चुनौती छ। धेरैले सोचेभन्दा फरक तरिकाले सुदन गुरुङ मुलुकको आन्तरिक सुरक्षाको नेतृत्व गर्नुपर्ने गृह मन्त्रालयको जिम्मेवारीमा पुगेका छन्। जेनजी आन्दोलनमा हामी नेपाल नामको संस्थामा आबद्ध रहेर पानी वितरण गर्न पुगेका सुदनले आगोले ध्वस्त भएको प्रहरीको संरचना मात्रै होइन, मनोबल कसरी बढाउन सक्छन्, जिल्ला प्रशासन, सीमा सुरक्षा, आन्तरिक सुरक्षा बिथोल्न सक्ने अराजक गतिविधि तथा मुलुकको आन्तरिक सुरक्षा र गोपनीयता कायम गराउन कसरी काम गर्छन् भन्ने चुनौती छ। यसअघि छोटो समय शिक्षा मन्त्री हुने अवसर पाएका शिशिर खनालले बालेन सरकारमा परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेका छन्। भारत र चीन जस्ता दुई शक्तिशाली छिमेकीसँगै अन्य शक्ति र मित्र राष्ट्रहरूसँगको सन्तुलित सम्बन्ध मात्र होइन, राष्ट्रहित अनुकूल काम गर्नुपर्ने अहिलेको सरकारका लागि सबैभन्दा चुनौतीपूर्ण मानिएको छ। इन्जिनियर पृष्ठभूमिका सुनिल लम्सालले देशकै विकास निर्माणको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारीमा रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी लिएका छन्। ठेक्का लागेर पनि समयमा नबनेका संरचनाहरू समयमा पुरा गर्नुपर्नेछ भने वर्षौंसम्म दिन नसकेको सवारी चालक अनुमति पत्र सहज प्राप्त गर्न सक्ने वातावरण कहिले बन्छ, नागरिकले प्रतीक्षा गरिरहेका छन्। यसअघि युवा तथा खेलकुद मन्त्रीको अनुभव लिइसकेका विराजभक्त श्रेष्ठले यसपटक ऊर्जा मन्त्रालय सम्हालेका छन्। विश्वभरि नै ऊर्जा सङ्कट आउन सक्ने जोखिम बढिरहेकै बेला मन्त्री श्रेष्ठले विद्युतीय क्षमता बढाउने र त्यसको प्रयोगका लागि कसरी रणनीति बनाएर कार्यान्वयन गर्छन् हेर्नुपर्नेछ। जेनजी आन्दोलनपछि सुस्ताएको पर्यटन क्षेत्र र होटल व्यवसायको मनोबल बढाउने जिम्मेवारी गणेश पौडेलको काँधमा आएको छ। अहिलेको सरकारसँग अपेक्षा गरिएको शिक्षा क्षेत्रको सुधारका लागि बालनको टिममा रहेर काम गरिसकेका सुस्मित पोखरेलको कामबाट नतिजा आउनुपर्नेछ। नागरिक जीवनसँग जोडिएको सहज र सहुलियत स्वास्थ्य उपचारका लागि स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने आमूल परिवर्तनको सुरुवात नर्स निशा मेहताको जिम्मेवारीमा छ। विक्रम तिमल्सिनाले सरकारको दूरसञ्चार क्षेत्रमा काम गर्ने गरी सञ्चार मन्त्रालयको जिम्मेवारी पाएका छन् भने पत्रकारिता पृष्ठभूमिबाट आएकी प्रतिभा रावलले संसद र सरकारको पहिलो यात्रामा निजामती कर्मचारीको परिचालन गर्ने सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। त्यस्तै सोभिता गौतमले कानुन मन्त्रालयमा बसेर संसदमा रोकिएका कानुन संसदमा लैजाने काम गर्नुपर्नेछ। गीता चौधरीले कृषकहरूका लागि कसरी काम गर्छिन् भन्ने छ।
दीपक शाहले मुलुकको अर्को जटिल क्षेत्र नेपाली श्रमिकको हितका लागि काम गर्न सक्नुपर्नेछ भने वादी समुदायबाट पहिलोपटक मन्त्री बन्ने सौभाग्य पाएकी सीता वादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। जसरी प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद छरितो र समावेशी बनेको छ, त्यसै गरी बालेन सरकारलाई डेलिभरी दिनुपर्ने दबाब पनि छ। भदौ 23 र 24 गतेको जुन घटनाले राजनीतिक परिस्थिति परिवर्तन भएको थियो, त्यसपछि भएको निर्वाचनले नयाँ सरकार दिलाएको छ। आजबाट सरकारले आफ्नो गति लिन सक्छ कि सक्दैन, आम मतदाता र नागरिकले प्रतीक्षा गरेर बस्नेछन्। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।